नमस्ते साथीहरू, जय श्री कृष्ण, राधे राधे, जय प्रेमानन्द महाराज। साथीहरू, हाम्रा पूज्य गुरुज्यू भन्नुहुन्छ कि शरीरका 7 ठाउँमा कोठी हुने मानिसहरू धनवान बन्ने गर्छन्। खास गरी महिलाको कुनै विशेष अङ्गमा कोठी हुन्छ भने त्यो महिला र उसको परिवार धनवान हुन सक्छ। त्यस्तै ती महिलाहरूका पति पनि करोडपति बन्ने गर्छन्। साथै म तपाईहरूलाई बताउनेछु कि महिलाको कुन अङ्गमा कोठी हुनाले त्यो महिलाहरूलाई छोराको प्राप्ति हुने गर्छ र कुन कुन लक्षण देखाउँछ कि तपाईको घरकी महिला तपाईको लागि भाग्यमानी छन्। त्यस्तै पुरा जानकारीको लागि यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सिनुस्। साँचो श्रद्धाका साथ कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सिनुस्। साथीहरू, पूज्य गुरुज्यू भन्नुहुन्छ कि हरेक मानिसको शरीरमा कुनै न कुनै अङ्गमा कोठी जरुर हुन्छ। त्यो जन्मजात पनि हुन सक्छ। गालामा कोठी हुनेहरूले अनुहारको सुन्दरता बढाउने काम गर्छन्। तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि यी कोठीहरूले तपाईको भाग्य र चरित्र पनि बताउँछन्? शरीरका अङ्गहरूमा कोठीको ज्योतिषीय अनुसार खास अर्थ हुन्छ नै। सामुद्रिक शास्त्रले हाम्रो शरीरको बनावट र शरीरमा रहेका कोठीहरूको हरेक मानिसको जीवनका कुराहरू बताउँछ। यस शास्त्रले शरीरमा रहेका कोठीहरूको महत्त्व पनि बताएको छ। कतिपय कोठीहरूले मानिसहरूलाई भाग्यमानी बनाउँछन् भने कतिपय कोठीहरूले अशुभ पनि हुन सक्छन्। आज हामी तपाईलाई भन्नेछौँ कुन कुन कोठीलाई शुभ र कुन कुन कोठीलाई अशुभ मानिन्छ। त्यसैले अब जानौँ कुन अङ्गमा कोठीको अर्थ के हुन्छ। तर पहिले यदि तपाई पनि चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद तपाईमाथि सधैँ रहिरहोस् भने भिडियो लाइक गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्ट बक्समा जय माता लेख्नुहोस्। यसले हामीलाई हौसला मिल्छ र हामी अझ राम्रो भिडियो बनाउन सक्छौँ। साथै आफ्नो राशि पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला, किनभने हामी राशिसँग जोडिएको भाग्यमाथि पनि जानकारी दिन्छौँ र भाग्यमाथि आएको समस्याहरू तुरुन्तै हटाउन सजिलो उपायहरू पनि बताउनेछौँ। त्यसैले आफ्नो राशि कमेन्ट बक्समा लेख्नुहोला। त अब साथीहरू हामी जानौँ। साथीहरू, नम्बर 1, पेटमा कोठी भएमा। जसको पेटमा कोठी हुन्छ उनीहरू धेरै खानामा रुचि राख्ने हुन्छन्, अर्थात् खानेको धेरै शौकिन हुन्छन्। यदि कोठी नाभिभन्दा बायाँपट्टि छ भने पाचन सम्बन्धी समस्या हुन सक्छ। जसको नाभिमुनि कोठी हुन्छ उनीहरूलाई यौन रोग लाग्ने सम्भावना बढी हुन्छ। महिलाहरूको नाभि वा नजिकै कोठी भएमा त्यो निकै शुभ मानिन्छ। यस्ता महिलाहरू धन सम्पत्ति पाउँछन्, तर नाभिको माथि पेटमा तिल भएमा शुभ मानिँदैन। त्यो व्यक्तिको भाग्य बिग्रेको संकेत हो। साथीहरू, नम्बर 2, गालामा कोठी भएमा। सिधा गालामा कोठी हुनु धेरै शुभ मानिन्छ। त्यस्तो व्यक्ति भाग्यशाली हुन्छन् अनि व्यक्तिको आर्थिक अवस्था पनि बलियो हुन्छ। त्यस्तै गरी उनी आफ्नो पार्टनरसँग पनि धेरै वफादार हुन्छन्। साथै उनी र उनको पार्टनर बीच राम्रो तालमेल हुन्छ। तर बायाँ गालामा कोठी भएको भनेको त्यो व्यक्ति बढी खर्चिलो हुन्छन्। साथीहरू, तेस्रो कुरा, सामुद्रिक शास्त्र अनुसार टाउकोमा कोठी हुनु धेरै कुराहरू बताउँछ। यदि कसैको टाउकाको दायाँतर्फ कोठी छ भने निकै शुभ मानिन्छ। यस्ता मानिसहरू आफ्नो मेहनतले धेरै प्रगति गर्छन् र कहिल्यै पैसाको कमी हुँदैन। उनीहरूको भाग्यले सधैँ साथ दिन्छ र जीवनमा लगातार धन र सफलता बढ्दै जान्छ। यस्ता मानिसहरू मेहनतले हरेक लक्ष्य पुरा गर्छन्। तर यदि टाउको बायाँतर्फ कोठी छ भने जीवनमा धेरै समस्या र कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। यस्ता मानिसहरूले अलिकति सतर्कता र धैर्यता भने राख्नुपर्छ। साथीहरू, चौथो कुरा, छातीको बीचमा कोठी हुनु। यदि कसैको छातीको बीचमा कोठी छ भने त्यो मान्छे भाग्यशाली हुन्छ। यस्ता मान्छेहरूमा माता लक्ष्मीको विशेष कृपा हुन्छ अनि यस्ता मान्छे भाग्यशाली पनि मानिन्छन्। यिनीहरूलाई सबै भौतिक सुख प्राप्त हुन्छन्। साथै यिनीहरूले समाजमा आफ्नो अलग पहिचान बनाउँछन्। यिनीहरू यिनीहरू आफ्नो योजना राम्रोसँग पुरा गर्न सक्ने क्षमता राख्छन्। यिनीहरू प्लानिङ गर्न धेरै राम्रो हुन्छन्। साथीहरू, नम्बर 5, पिठ्युमा कोठी हुनु। पिठ्युमा कोठी हुनु पनि एक विशेष संकेत मानिन्छ। भनिन्छ जस महिलाको पिठ्युमा कोठी हुन्छ उनीहरू धेरै रोमान्टिक स्वभावका हुन्छन्। यस्ता मान्छे धेरै कमाउँछन् र मन खोलेर खर्च पनि गर्छन्, तर पनि तिनीहरूको पैसा कहिल्यै कमी हुँदैन। मान्यता छ कुनै पनि महिलाको बायाँ हातमा कोठी भएमा उनीहरूलाई सन्तान सुख र धन प्राप्त हुन्छ। त्यस्तै दायाँ हातमा कोठी भयो भनेको महिलाहरू धेरै धनवान बन्ने संकेत हो। सबै मिलाएर हेर्दा कोठीको यो सानो निशानले पनि भाग्य चम्काउँछ। साथीहरू, नम्बर 6 मा छ कानमा कोठी हुनु। कानमा कोठी हुनु यो शुभ मानिन्छ। जसको कानमा कोठी हुन्छ उनीहरूलाई भाग्यले साथ दिन्छ। त्यस्ता मानिसहरू समझदार हुन्छन् र कुनै पनि परिस्थितिमा सही निर्णय लिन सक्ने खालका हुन्छन्। यदि दुवै कानमा कोठी छ भने बुझ्नुस् कि त्यो व्यक्ति निकै आरामदायी र सुखी जीवन बिताउन सक्छ। यस्ता मानिसहरू आफ्नो कुरा र व्यवहारले अरूलाई सजिलै प्रभावित पार्छन्। त्यही बेला यदि बायाँ कानमा कोठी छ भने राम्रो र सफल विवाहको संकेत मानिन्छ। र सबै मिलाएर हेर्ने हो भने कानमा कोठी हुनु सौभाग्य र सफलताको संकेत पनि हो। 7 नम्बरमा छ हातको हथेलीमा कोठी हुनु, अर्थात् हातको हत्केलामा कोठी हुनु। यदि हातको हत्केलामा कोठी छ भने यसले गहिरो अर्थ राख्छ। सबैभन्दा पहिला जान्नुहोस् कि औँठाको मुनि रहेको भागलाई शुक्र पर्वत भनिन्छ। यसको हथेलीको त्यो ठाउँमा कोठी हुन्छ उनीहरूको जीवनमा ठुलो सफलता पाउँछन् र भाग्यले सधैँ साथ दिन्छ। यदि कोठी आफ्नो ओठमा छ भने त्यस्तो मानिसले जतिसुकै राम्रो काम गरे पनि नाम र पहिचान कमाउन एकदमै गाह्रै हुन्छ। यदि कोठी अनामिका औँलामा छ भने वा तेस्रो औँलामा भएको मान्छे कहिल्यै पनि धन र पैसाको अभाव भोग्दैन। अब सबैभन्दा सानो औँला कनिष्ठ औँलाको कुरा गरौँ। यो औँलामा कोठी हुने मान्छेहरू धेरै नाम कमाउँछन्, तर उनीहरूको मन प्राय अशान्त हुन्छ। यदि हथेलीको बीच भागमा कोठी छ भने यस्तो मान्छे धेरै भाग्यशाली मानिन्छन्। अनि अर्को कुरा, उसलाई धन सम्पत्तिको कहिल्यै कमी हुँदैन र जीवनमा धेरै प्रगति गर्छन्। साथीहरू, 8 नम्बरमा रहेको छ। साथीहरू, 8औं नम्बरमा रहेको छ कोठी सम्बन्धी नै म तपाईलाई जानकारी दिन गइरहेको छु। नाकमा कोठीको कुरा गरौँ। यदि कसैको नाकमा कोठी छ भने जान्नुहोस् नाकको कोठीले देखाउँछ कि तपाई धेरै झगडालु हुनुहुन्छ। यस्ता मान्छेलाई कम मेहनतमा धेरै फाइदा मिल्छ। यस्ता महिलाहरू जसको नाकमा कोठी हुन्छ भाग्यमानी हुन्छन्। नाकको दायाँ भागमा कोठी हुने महिलाहरू सधैँ शान्त र एकान्त मन पराउँछन्। ज्योतिष आचार्यले भने कि कोठीको आकार पनि धेरै महत्त्व राख्छ। ठुला कोठीले मान्छेको जीवनमा विशेष महत्त्व राख्छन्। लामो कोठी छ भने सामान्यतया राम्रो नतिजा दिन्छन्। अनि टाउकोमा कोठी भएका मानिसहरू सुख र भाग्य प्राप्त गर्छन्। ज्योतिष शास्त्र अनुसार कुनै व्यक्तिको शरीरमा 12 भन्दा बढी कोठी छन् भने त्यो राम्रो मानिँदैन। शरीरमा कोठीलाई लिएर विभिन्न विश्वास गरिन्छ। भनिन्छ शरीरको जुन भागमा कोठी हुन्छ त्यो उसले अघिल्लो जन्ममा पाएको चोटको निशानी पनि हुन सक्छ। अब साथीहरू, महिलाको लक्षणबारे थाहा पाऊँ कि घरकी महिला पति र पत्नीका लागि कस्ता हुन्छन्। कुन कुन लक्षणबाट थाहा हुन्छ कि तपाईँको घरकी महिलाहरू भाग्यमानी छन् कि भाग्यमानी छैनन्। गुरुजीले भन्नुहुन्छ सबैको इच्छा हुन्छ एउटा श्रीमती पाउने जसमा राम्रो र सफल गृहिणीका सबै गुणहरू हुन्, जसले पति, ससुरा र देवर र अरू सबैलाई सम्बन्धित व्यक्तिसँग राम्रो व्यवहार गर्छन्, जो हरेक कदममा साथ दिने साथी जस्तै हुन्छन्, सुख दुःखमा साथ दिन्छन् र पतिलाई साथ सहयोग गर्ने गर्छन्, घरमा खुसीको वातावरण बनाइराख्छन्। कहिलेकाहीँ झगडा भए पनि पत्नीको एक मुस्कानले सबै कुरा सहज बनाइदिन्छ। सारा दुःख कष्ट टाढा रहोस्, भाग्यमा सधैँ लकले साथ दियोस्। समय र माहौल सधैँ सकारात्मक हुँदै जाओस्। अब म ढिला नगरी पतिका लागि भाग्यमानी केटीहरूका लक्षण कस्ता हुन्छन् त? नम्बर 1, जुन केटीको अनुहार आफ्नो बाबुसँग मिल्दोजुल्दो हुन्छ उनीहरूलाई धेरै भाग्यमानी मानिन्छ। यस्ता केटीहरूले जीवनमा त्यो सबै खुसी र सुखी पाउँछन् जुन उनीहरू चाहन्छन्। त्यस्तै कुनै केटाको अनुहार आफ्नी आमासँग मिल्दा पनि उनी धेरै भाग्यमानी र किस्मत मानिन्छ। छोरो यदि कुनै केटीको अनुहार गोलो र फुलेको जस्तो चम्किलो र आकर्षक देखिन्छ भने बुझ्नुस् उसको भाग्य चम्किरहेको छ। यस्ता केटीहरूले आफ्नो सुन्दरतासँगै भाग्यले पनि सबैतिर ध्यान तान्छ भन्ने संकेत हुन्छ। अनि यदि कुनै युवतीको शरीर अलिकति अगाडि उठेको छ भने, यस्ता जस्तै हात्ती जस्तो बनावट भएको छ भने त्यो पनि राम्रो संकेत मानिन्छ। यस्ता महिलाहरू न केवल भाग्यशाली हुन्छन् तर आफ्नो श्रीमानका लागि सौभाग्यशाली पनि हुन्छन्। उनीहरूको उपस्थितिले मात्रै घरमा खुसियाली हुन्छ। साथीहरू, दोस्रो कुरा, यस्ता केटीहरू जसको टाउको माथिल्लो भाग सिधा सफा र सिन्दुर लगाउने ठाउँ अलिकति उभिएको हुन्छ उनीहरू निकै भाग्यशाली मानिन्छन्। यस्ता कन्याहरू आफ्नो श्रीमानका लागि भाग्यशाली साबित हुने गर्दछन्। भने म तपाईलाई कोठी सम्बन्धी अरू पनि केही विशेष जानकारीहरू दिन चाहन्छु। समुद्रिक शास्त्र अनुसार मानिसको शरीर, अनुहार, हात खुट्टा लगायत विभिन्न अङ्गमा उसको लक्षण असल एवं कमजोर पक्षको बारेमा थाहा पाउन सकिन्छ। निधारमा कोठी छ भने कसैको निधारमा कोठी भएमा बलवान हुन्छ। चिउँडोमा कोठी छ भने चिउँडोमा कोठी हुने आफ्नो परिवारमा मेल खान सक्ने हुँदैन, परिवारभन्दा विपरीत कुराहरू राख्ने खालको हुन्छ। दाहिने आँखामा कोठी छ भने श्रीमान श्रीमती बीच सम्बन्ध गाढा हुन्छ। देब्रे आँखामा कोठी छ भने यस्तो भएमा लोग्ने स्वास्नी बीच झगडा हुन्छ। दाहिने गालामा कोठी छ भने यस्तो मान्छे धनी पैतृक सम्पत्ति प्राप्त हुन्छ। देब्रे गालामा कोठी छ भने यस्ता मान्छे धेरै खर्चालु, पैसाको बचत नगर्ने हुन्छन्। ओठमा कोठी छ भने उत्तेजक हुने खालका हुन्छन्। कानमा कोठी छ भने यस्ता मान्छेको मृत्यु अल्पायुमा हुन्छ। छोटो आयुको सङ्केतका रूपमा पनि लिन सकिन्छ कानमा कोठी हुनेहरू। गर्दनमा कोठी हुनेहरू यस्ता मानिसहरू धेरै शौखिन रमाइलो खालका हुन्छन् भने दाहिने हातमा कोठी हुनेहरू मान सम्मान मिल्ने खालका हुन्छन्। देब्रे हातमा कोठी हुनेहरू झगडालु स्वभावका हुन्छन्। नाकमा कोठी हुनेहरू कोही सित्तैमा रिसाउने खालका हुन्छन्। देब्रे छातीमा कोठी हुनेहरू लोग्ने स्वास्नी बीच झगडा भइराख्ने खालका हुन्छन्। कम्मरमा कोठी हुनेहरू जिन्दगीभर समस्यासँग जुधिराख्नुपर्ने खालका हुन्छन्। दाहिने खुट्टामा कोठी हुनेहरू बुद्धिमान र यात्रा गर्न पाउँछन् भने आँखाको तल कोठी हुनेहरू यस्ता मान्छे प्रेममा सफल र भावुक हुन्छन्। आँखाको परेलामा कोठी हुनेहरू यस्ता मान्छे आँखा तेज, दिमाग कडा खालका हुन्छन् भने औँलामा कोठी हुनेहरू यस्ता मान्छे कार्यकुशलमा सिपालु खालका हुन्छन्। बायाँ गालामा कोठी हुनेहरू यस्ता मान्छे बौद्धिक क्षमताका हुन्छन् भने गालामा कोठी हुने मान्छेहरू महिलाको गालामा कोठी भनेको सुन्दरताको प्रतीकका रूपमा पनि लिन सकिन्छ। साथीहरू, आजको हाम्रो भिडियोको उद्देश्य तपाईलाई राम्रो सल्लाह दिनु मात्र हो। यस सम्बन्धमा कुनै पनि दाबी गर्दैनौँ कि त्यसैले साथीहरू आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि नयाँ जानकारी लिएर आउनेछु भन्दै तबसम्मका लागि बिदा दिनुहोस्। जय श्रीराम, जय।